नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक द्वन्द्वले पार्टीको गरिमा मात्र होइन, समग्र लोकतान्त्रिक प्रक्रियालाई नै चुनौती दिइरहेको छ। संस्थापन पक्ष र इतर पक्षले छुट्टा छुट्टै विज्ञप्ति जारी र कार्यक्रम गर्दा एउटै दलभित्र दुईवटा स्वर र दुईवटा निर्णय प्रक्रिया देखिएको छ। विशेष महाधिवेशनलाई उपेक्षा गर्दै पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक सभापतिकै हैसियतमा प्रस्तुत गर्नुले पार्टी अनुशासन र एकताको सवाललाई गम्भीर बनाएको छ। देशको सबैभन्दा पुरानो लोकतान्त्रिक दल आन्तरिक कलहमा फस्दा त्यसै पनि कमजोर हैसियतमा रहेको प्रतिपक्षको भूमिका झनै कमजोर हुने खतरा पनि छ। नयाँ सरकारले दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको बेला बलियो र एकीकृत प्रतिपक्षको आवश्यकता झन बढेको छ। अन्य प्रतिपक्षी दलहरूसँग समेत सहकार्य गरेर सरकारले गलत गर्न खोजे दरिलो रूपमा खबरदारी गर्नुपर्नेमा कांग्रेस भने आफै कलहमा फसेको छ। कांग्रेसले आफ्नो इतिहासमा पटक पटक आन्तरिक सङ्कट पार गरेको छ, तर अहिलेको सन्दर्भ फरक छ। जनताले परिवर्तनको म्यान्डेट दिँदै रासोपालाई जिताएका छन्। कांग्रेसले अब आफूलाई सुधार्न र एकजुट हुन सकेन भने कांग्रेसका लागि मात्रै होइन, लोकतन्त्रका लागि पनि जोखिम हुन सक्छ। कांग्रेस नेताहरूले व्यक्तिगत महत्वाकांक्षा भन्दा माथि उठेर पार्टीको संस्थागत हित र लोकतान्त्रिक मूल्यलाई प्राथमिकता दिनुपर्छ। अनुशासन, संवाद र नियमित महाधिवेशन मार्फत पार्टी पुनर्गठन नै कांग्रेसका लागि अहिलेको एक मात्र बाटो हो। अब न्यूज 8 का हेडलाइन्स। संविधान संशोधन गर्न कार्यदल गठन गर्ने सरकारको निर्णय, सहकारी पीडितलाई न्याय दिलाउन प्रतिबद्ध रहेको प्रवक्ताको भनाई। ब्रिज कोर्स बन्द गराउने निर्णयमा युटर्न।
संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने।
केपी ओली र रमेश लेखक विरुद्धको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। भाग्न सक्ने र प्रमाण नष्ट गर्न सक्ने पर्याप्त आधार दिनुपर्ने। जेएनजी आयोगको प्रतिवेदन समेत झिकाइयो। कांग्रेसमा समानान्तर गतिविधि बढ्दो। पूर्णबहादुर शेखरले सांसदलाई बोलाएर दिए अनेक निर्देशन। प्रभावकारी भूमिका निर्वाह गर्नेमा ध्यान दिन अपिल। गगन समूह कारवाहीको तयारीमा।
त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी।
सम्पत्ति शुद्धिकरणमा शीर्षस्थमाथिको छानबिन तीव्र। पूर्व प्रधानमन्त्रीदेखि शंकास्पदमाथिको छानबिनमा सरकारी सक्रियता, सुशासनको प्रत्याभूति गराउने भन्दै सरकार एक्सनमा। र रूपन्देहीको बेलहिया नाका हुँदै स्वदेशी उत्पादन निर्यातमा वृद्धि। 20 अर्ब 95 करोड रुपैयाँ बराबरको नेपाली उत्पादन बाहिरियो। गिटी बालुवा र काठ निर्यातमा कानुनी माग।
मालवस्तुको सङ्ख्याको डाइभर्सिटी पनि बढ्दैछ विगतमा भन्दा, र हाम्रो चाहिँ भारतभन्दा अन्य मुलुक।
हामी निरन्तर न्युजमा छौँ। मन्त्री परिषद बैठकले संविधान संशोधनका लागि कार्यदल निर्माण गर्ने निर्णय गरेको छ। संविधान संशोधनका लागि बहसपत्र तयार पार्न समिति गठनसँगै चैत्र 19 गतेका लागि संसद बोलाउने निर्णय समेत गरेको सरकारले जनाएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चैत्र 19 गते संघीय संसदको दुवै सदनको बैठक आह्वान गरेका छन्। एक रिपोर्ट।
सोमबार सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले संघीय संसदका दुवै सदनलाई चैत 19 गतेका लागि बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। संसद सरकारको सिफारिसमा राष्ट्रपतिले बोलाउने संवैधानिक व्यवस्था छ। यस्तोमा सरकारले संसद बोलाउने निर्णय गरेसँगै अबको संसद कसरी अघि बढ्ला भन्ने चासो बढेको छ। साथै सरकारले संविधान संशोधनका लागि समेत कार्यदल गठनको निर्णय गरेको छ। कार्यदलको संयोजकमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार संयोजक रहने र संसदमा प्रतिनिधित्व गर्ने सबै दलका प्रतिनिधि रहने बताइएको छ।
82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे सङ्घीय संसद भवन सिंहदरबारमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने।
नयाँ संसद बैठक सिंहदरबारमा बस्नेछ। संविधान संशोधनका लागि राष्ट्रिय सहमतिको आवश्यकता पर्ने भन्दै सरकारले समिति गठन गर्ने निर्णय गरेको हो। समितिको संयोजकमा भने पूर्व प्रतिनिधि सभा सदस्य असीम शाहले नेतृत्व गर्नेछन्। प्रधानमन्त्री बालेन्द्र शाहको प्रमुख राजनीतिक सल्लाहकारमा शाह नियुक्त भइसकेका छन्। यस्तै सहकारी पीडितलाई न्याय दिलाउनका लागि समेत सरकारले विशेष काम गरिरहेको सरकारको दावी रहेको छ। प्रदेश र संघीय सरकारबीचको सहकार्यलाई थप प्रभावकारी बनाउनु पर्नेमा जोड दिँदै संघीयतालाई बलियो बनाउने गरी समेत काम गर्ने सरकारको दावी रहेको छ।
सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। ठोस त्यस्तो अरू केही पनि घोषणा चाहिँ भइसकेको छैन, निर्णय भएको छैन। त्यो हाम्रो बाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ, तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो, तर हामी एकदम संवेदनशील छौँ।
सरकारले शिक्षा क्षेत्रमा देखिएको समस्या समाधानका लागि समेत पर्याप्त काम गर्ने शिक्षा मन्त्री समेत रहेका सरकारका प्रवक्ता पोखरेलले दावी गरे। ब्रिज कोर्स पढाउन बन्द गर्ने विषयमा सोधिएको प्रश्नमा समेत प्रवक्ता पोखरेलले परीक्षा सकिने बित्तिकै विभिन्न कोचिङ र ट्युसन सेन्टरको ब्रिज कोर्सका नाममा विद्यार्थीलाई तानातान गर्ने र अनावश्यक आर्थिक भार थप्ने प्रवृत्ति देखिएकोले वैशाख 1 गतेसम्मका लागि कक्षा 11 को तयारीका लागि सञ्चालन गरिने त्यस्ता कक्षाहरूमा रोक लगाइएको जिकिर गरे। तर एमबीबीएस, इन्जिनियरिङ जस्ता प्रिपेरेसन कक्षाहरू भने सञ्चालन हुने भन्दै आफैले गरेको निर्णयमा विरोधका बीच बचाउ समेत गरे।
विभिन्न कोचिङ सेन्टरहरू, ब्रिज कोर्सहरूले चाहिँ विद्यार्थीहरूलाई तानातान गर्ने भएको हुनाले हामीले 10 सकेर एससी दिएर 11 को लागि जुन ब्रिज कोर्सहरू छ, ट्युसन सेन्टरहरू छ, त्यो चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेसम्म नै। र त्योभन्दा माथिका अब युनिभर्सिटी तहभन्दा अगाडिका कति एमबिबिएस पढ्ने विद्यार्थीहरू, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको त्यो कोचिङ सेन्टर र ट्युसन सेन्टरलाई चाहिँ कानुन बमोजिम काम गर्नेदेखि उहाँले गर्न पाउनुहुन्छ, तर कानुन बमोजिम दर्ता भएर कानुन बमोजिम चलेको चाहिँ हुनु पर्यो। तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ 10 पछि एससी दिइसकेका विद्यार्थीहरू 11मा जो जान आँट्नु भएको छ उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको।
उसो त सरकारले विभिन्न आयोग बन्ने र कार्यान्वयन नहुने कुरालाई पनि गम्भीरताका साथ लिएको र अब यस्तो नहुने जिकिर समेत गरे। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। बन्दी प्रत्यक्षीकरण मुद्दामा सर्वोच्चले जारी गरेको आदेशपछि अब सरकारले 3 दिनभित्र लिखित जवाब पेश गर्दै जरुरी पक्राउ पुर्जी दिनुको कारण समेत खुलाउनु पर्नेछ। एक रिपोर्ट।
भदौ 23 गतेको जेनजी आन्दोलन र 24 गतेको विध्वंसबारे छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख सहित नेपाली सेना र सशस्त्र प्रहरीका विभिन्न तहका कर्मचारीलाई कारवाही सिफारिस गरेको थियो, जसमा गृह सचिवलाई फौजदारी कानूनमा कारवाही गर्न गरेको सिफारिसलाई सरकारले कार्यान्वयनमा लगेको छ। यस्तोमा बालेन्द्र शाह नेतृत्वको सरकारले केपी ओली र रमेश लेखकलाई जरुरी पक्राउ पुर्जी जारी गर्दै गएको शनिबार उनीहरूको निवासबाटै पक्राउ गर्यो। दुवैलाई पक्राउ गरेपछि काठमाडौँ जिल्ला अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश जारी गरिसकेको छ भने सर्वोच्चमा परेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा भने सरकारका नाममा कारण देखाउ आदेश जारी गरिएको छ, जसमा सर्वोच्चको आदेशले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगको प्रतिवेदन माग्दै पक्राउको कारणमा मुलुकी फौजदारी कार्यविधा संहिता 2074को दफा 9 को उपदफा 6 अनुसारको स्थिति हो वा होइन भन्दै जवाब दिन भनेको छ। यस्तोमा यो दफाले के भन्छ त, पहिले त्यो हेरौँ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9 को उपदफा 6 मा भनिएको छ, उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुर गर्ने व्यक्ति तत्काल पक्राउ नभएमा त्यस्तो व्यक्ति भाग्ने, उम्कने वा निजले प्रमाण दसी वा सबुत नष्ट गर्ने मानसिक कारण भएमा त्यस्तो व्यक्तिलाई अनुसूची 9 बमोजिमको ढाँचामा तत्कालै जरुरी पक्राउ पुर्जी जारी गरी पक्राउ गरी स्वीकृतिको लागि पक्राउ गरेको व्यक्ति सहित मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्नेछ। उपदफा 2 मा के छ, यो पनि चासोको विषय हो। तर उपदफा 2 मा भनिएको छ, कुनै व्यक्तिलाई कसुरको अनुसन्धानको सिलसिलामा यस परिच्छेद बमोजिम तत्कालै पक्राउ गर्नुपर्ने भएमा त्यसको कारण खुलाई सम्भव भएसम्म पक्राउ गर्नुपर्ने व्यक्तिको पहिचान खुल्ने विवरण सहित पक्राउ पुर्जी जारी गर्ने अनुमतिको लागि मुद्दा हेर्ने अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। उपदफा 2 ले पक्राउ अनुमति दिए पनि उपदफा 6 ले केही शर्तहरू राखेको छ।
जुन अनिवार्य नदेखिएमा पक्राउ नै अवैध हुन जान्छ। ओली–लेखकको हकमा यस्तो थियो। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री रमेश लेखक अहिले सत्तामा छैनन्। उनीहरूको दल पनि सत्तामा छैन। यसले उनीहरूको तत्काल प्रमाण नष्ट गर्न सक्ने आधारका कारण देखिन्न भने भाग्ने स्थिति बनेको थियो। यस्ता प्रश्नहरूमा अब सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाब पेश गर्ला, तर सरकारले पेश गर्ने जवाबको मानसिक कारण दिन नसकेमा भने ओली–लेखकको पक्राउ गैरकानुनी ठहर्नेछ। ओली–लेखकलाई पक्राउ गर्नुको कारणबारे सरकारले अब दिनुपर्ने जवाफमा रहेका प्रश्नहरू हुन्। उनीहरू भाग्ने अन्तिम तयारीमा थिए वा भाग्न सक्ने सम्भावना थियो? घटनासँग सम्बन्धित दशी सबुत वा प्रमाण नष्ट गर्ने गरी उनीहरूको पहुँच र प्रभाव पर्ने स्थिति थियो? यी प्रश्नको जवाफ अब सरकारले सर्वोच्चलाई दिनुपर्नेछ। अबको सुनवाई संयुक्त इजलासमा हुनेछ। पूर्व गृहमन्त्री लेखकका हकमा उनकी पत्नी यशोदा लेखकले दायर गरेको निवेदनमा न्यायाधीश कुमार रेग्मीको इजलासमा सुनवाई भएको थियो भने ओलीको हकमा पत्नी राधिका शाक्यले दायर गरेको निवेदनमा न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कांग्रेसभित्रको विवाद थप उत्कर्षमा पुगेको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि पार्टीमा समानान्तर गतिविधि थालेको देउबा शेखर समूह थप छलफल र आन्तरिक रणनीतिमा छ। सोमबार आफ्नो पक्षका प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्यहरूलाई बोलाएर बधाई शुभकामना दिएको यो समूहले 14 महाधिवेशन प्रतिनिधि तथा प्रदेश र जिल्ला सभापतिहरूको समेत भेला बोलाउँदैछ। पार्टी वैधानिकताको विषयमा सर्वोच्च पुगेको यो समूहले समानान्तर गतिविधि थालेपछि कांग्रेस सङ्कटतर्फ धकेलिएको छ। एक रिपोर्ट।
नेपालीमा एउटा उखान छ, भाइ फुटे गौवा लुटे। हो, यही निहितेको भागीदार बनेको छ नेपाली कांग्रेस। कांग्रेसमा यति बेला दुई पक्षले समानान्तर गतिविधि सञ्चालन गरिरहेका छन्। पहिलो गगन थापा नेतृत्वको विशेष महाधिवेशन पक्ष, दोस्रो 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा अर्थात् इतर पक्ष। निर्वाचन आयोगले गगन पक्षलाई मान्यता दिएपछि गगनकै हस्ताक्षरको टिकट लिएर प्रतिनिधि सभा निर्वाचनमा होमिएको शेखर देउबा समूह निर्वाचनपछि समानान्तर गतिविधिमा लागेका हुन्। देउबा पक्षको छुट्टै तयारी। निवर्तमान सभापति शेरबहादुर देउबा शेखर समूहले आफ्नै ढङ्गले पार्टी गतिविधि सञ्चालनलाई प्राथमिकता दिएको छ। 14औं महाधिवेशनको हवाला दिँदै पूर्णबहादुर खड्काले आफू कार्यवाहक सभापतिकै जिम्मेवारीमा रहिरहेको दावी गरिरहेका छन्। कार्यवाहक सभापतिकै हैसियतमा आफ्नो समूहको कमान्डिङ खड्काले गरिरहेका छन्। पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखक पक्राउ लगत्तै कार्यवाहक सभापतिकै हैसियतमा खड्काले विज्ञप्ति जारी गरेका थिए भने सोमबारदेखि यो समूह आन्तरिक रणनीतिमा छन्। आफ्नो समूहको दुई दिने भेला नै डाकेर देउबा शेखर पक्ष नयाँ रणनीतिका लागि छलफलमा छ। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक मंगलबार र बुधबार दुई दिन बस्दैछ। त्यसअघि सोमबार मात्रै धुम्बाराईको स्मार्ट होटलमा आफ्नो समूहबाट निर्वाचित प्रतिनिधि सभा तथा राष्ट्रिय सभा सदस्यलाई डाकेर बधाई तथा शुभकामना दिएको छ। मंगलबार र बुधबार दुई दिन चल्ने बैठकमा चुनावी हार, गृहमन्त्री रमेश लेखक पक्राउ र आगामी रणनीतिका बारेमा निर्णय गर्ने दावी गरिएको छ।
विशेष अधिवेशनका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईहरूले चालेको कदम मुलुकका लागि, डेमोक्रेसीका लागि अत्यन्तै प्रत्युत्पादक रहेछ भन्ने यो घटनाक्रमले देखाउँछ। त्यसो भएर ती सबै मत मतान्तरहरू बिर्सेर सबैले आफ्नो ठाउँबाट आत्मसमीक्षा गरेर 14औं अधिवेशनलाई निरन्तरता दिँदै छिटै 15औं अधिवेशन र पार्टीलाई तलदेखि परिष्कृत गर्दै लैजाने अभियानमा जुट्यो भने मात्रै नेपाली कांग्रेस सग्लो सशक्त रहन सक्छ। सग्लो र सशक्त नेपाली कांग्रेसले मात्रै मुलुकका यी यावत समस्याहरूको निराकरण गर्न सक्छ।
देउबा पक्षले पार्टीको 15औं महाधिवेशन वैशाख 28 देखि 31 सम्म गर्ने निर्णय गरेको थियो। पूर्व निर्धारित समयमै महाधिवेशन गर्ने तयारी स्वरूप खड्काले मंगलबार र बुधबार बैठक बोलाएका हुन्। सोमबार बैठकबारे धारणा बनाउन शेखर देउबा समूह धुम्बाराईको स्मार्ट होटलमा जुटेका हुन्। राष्ट्रिय सभा तथा प्रतिनिधि सभाका आफ्ना सांसदहरूलाई बधाई शुभकामना दिन आयोजना गरिएको कार्यक्रममा नेता खड्का र शेखरले नवनिर्वाचित सांसदहरूलाई खादा लगाइदिएर सम्मान गरेका थिए। सोही कार्यक्रममा शेखरले संसदमा कसरी जाने भन्ने कुरा पनि आफूहरूसँग सल्लाह गर्न आग्रह गरे। प्रभावकारी भूमिका निर्वाह गर्न विज्ञहरूसँग पनि नियमित सल्लाह गर्न सुझाए।
वरिष्ठ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसित हामीहरूसित सरसल्लाह पनि गर्नुहोला, ताकि धेरै इस्युजहरू आउँछ संसदमा, त्यो इस्युजलाई पनि तपाईँहरूले मध्यनजर गरिकन एक्सपर्ट्सहरूसित, विज्ञहरूसित तपाईहरूलाई कुनै जरुरत पर्छ, छलफल गर्नुपर्छ भने हामी तयार छौँ।
यस्तै देउबा समूहका नेता पूर्णबहादुर खड्काले सांसदहरूलाई संविधान संशोधनको मुद्दामा समेत सम्झाएका छन्। संविधान संशोधनको मुद्दा उठेकाले संसदमा प्रवेश गर्न सक्ने भन्दै उनले पार्टीका सांसदहरूलाई राष्ट्रियता, स्वाभिमान र संविधानका मौलिक अधिकारमा कुनै सम्झौता नगर्न आग्रह गरे।
हाम्रो संविधानका मूलभूत अधिकारहरू जो नेपाली जनतालाई सार्वभौम बनाउने र अधिकार सम्पन्न बनाउने विषयमा केन्द्रित छन्, ती मौलिक विषयहरूमा सम्झौता नगरिकन हामीले आजसम्मको अनुभवको आधारमा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा त्यति बेला नेपाली कांग्रेसको तर्फबाट संसदमा बाहिर भित्र तपाईँहरू र बाहिर हामी त्यसरी संयुक्त रूपमा हामी त्यो सबै अभियानमा तपाईँहरूसँग रहनेछौँ।
पछिल्लो समय समानान्तर गतिविधि बढाएको देउबा शेखर समूह सर्वोच्चको फैसलाको प्रतीक्षामा छन्। यता गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी वर्ष असोज 16 देखि 19मा काठमाडौँमा गर्ने निर्णय गरेको छ। यसले कांग्रेस औपचारिक रूपमै विभाजनतर्फ लम्किएको छ।
एउटा पक्ष स्टेटमेन्ट जारी गर्छ, अर्को पक्ष किन बोल्दैन भन्दै गर्दा चाहिँ तपाईँको स्टेटमेन्ट जारी गर्ने पक्ष जो पार्टीको मेन स्ट्रिम पनि होइन र पार्टीको तत्कालीन उहाँहरू नेतृत्वमा हुनुहुन्थ्यो, उहाँहरूले तपाईँको चाहिँ कहीँ कोठे बैठक गर्ने, भेला गर्ने वा तपाईँको चाहिँ आफ्ना भनाइहरूलाई, टिप्पणीहरूलाई सार्वजनिक गर्ने बेग्लै कुरा हो। उहाँहरूलाई पनि लाज लाग्नु पर्थ्यो। कार्यवाहक सभापति भनेर उहाँले स्टेटमेन्ट जारी गर्दै गर्दा चाहिँ तपाईँको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको हस्ताक्षरवाला चिठी लिएर गएर जनताको बिचमा गएर कोही निर्वाचित भएर कोही पराजित भएर फर्केर आइसकेपछि अनि फेरि तपाईँको आफूलाई कार्यवाहक सभापति भनेर चिठी काट्ने कुरो चाहिँ त्यो नैतिक प्रश्न हो। त्यो नैतिकताले उहाँहरूलाई छुनु पर्थ्यो, नैतिकतासँग उहाँहरूको भेट हुनु पर्थ्यो।
कांग्रेस विवाद के हो? पार्टी वेदान्तह कांग्रेस महाधिवेशन गत मङ्सिरमा सम्पन्न भइसक्नुपर्ने थियो। उसो त तत्कालीन सभापति शेरबहादुर देउबालाई एक वर्षसम्म लम्ब्याउन मिल्ने सुविधा पनि थियो। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले परिस्थिति बदलिदियो। 14औं महाधिवेशनका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा विद्रोह गर्दै पुसको अन्तिम साता विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गरे। सभापतिमा गगन र उपसभापतिमा विश्वप्रकाश चयन भए। सोही समयमा कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका पूर्णबहादुर खड्का सहितको बैठकले गगन विश्वलाई 5 वर्षसम्म पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। कांग्रेसमा आधिकारिकताको विवाद चर्किँदा निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दियो। त्यसपछि देउबा समूह सर्वोच्च अदालत पुगेको थियो, जुन अहिलेसम्म फैसला भएको छैन। उक्त मुद्दाको चैत 22 गते पेशी तोकिएको छ। विवादको समाधान कसरी? कांग्रेसमा यतिबेला मध्यस्थता गर्ने पक्षको अभाव देखिन्छ। दुवै पक्षलाई वार्ताका माध्यमबाट एउटै टेबलमा राखेर समस्या समाधान गर्न सक्ने तेस्रो पक्षको आवश्यकता छ। गगन पूर्णबहादुर र शेखरलाई एउटै टेबलमा राखेर दुवै पक्षलाई आत्मआलोचना गराउँदै एकताको बिन्दु खोज्नु नै बुद्धिमानी हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्कुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलन बारेको प्रतिवेदन सरकारले कार्यान्वयन गर्नुपर्ने दबाव रहे पनि यति चाँडै एक्सनमा उत्रिनुपर्नेमा प्रहरीले समेत अनुमान गरेको थिएन। सरकार गठन भए लगतै निवर्तमान सरकारका प्रधानमन्त्री तथा गृहमन्त्रीलाई पक्राउदेखि पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान तीव्र पारिएको छ, जसले नेपाली राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न भएको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं कांग्रेस नेता रमेश लेखकलाई नै पक्राउ गर्ने जोखिम पहिलो दिनमै सरकारले लियो। यसका लागि गृहमन्त्री सुदन गुरुङले रातभर नै संघर्ष गर्नुपर्ने अवस्था बन्यो। सुरुका दिन भदौ 23 र 24 का घटनामा सम्बन्धित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन सुरु गरेको सरकारले विभिन्न राजनीतिक दलका नेताहरूमाथि लागेका भ्रष्टाचार र अकुत सम्पत्तिका आरोपमा पनि अनुसन्धान अगाडि बढाउन थालेको छ। अकुत सम्पत्ति आर्जनको अनुसन्धानमा सबैभन्दा पहिले पूर्व मन्त्री दीपक खड्कालाई नियन्त्रणमा लिएको छ भने अन्य ठूला नेताहरू पनि अनुसन्धानको दायरामा तानिने र पक्राउ पर्ने सम्भावना बढेको छ। जसरी अपत्यारिलो ढङ्गबाट सुदन गुरुङ गृहमन्त्री बने, त्यसरी नै पदभार ग्रहण गरेपछि उनले अपत्यारिलो ढङ्गबाट एक्सन लिइरहेका छन्। गृहमन्त्री बनेको 48 घण्टाभित्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का र पूर्व सांसद कर्ण मल्ल प्रहरीको नियन्त्रणमा छन् भने आइतबार राति लुम्बिनी प्रदेश सभा सांसद रेखा शर्मा पनि पक्राउ परिन्। भदौ 23 र 24 को घटनामाथि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनदेखि अन्य फरक फरक प्रकरणमा नेताहरूलाई पक्राउ गर्न थालिएको छ। ओली र लेखक कार्की आयोगको सिफारिस अनुसार जेन्जी हत्या अभियोगमा पक्राउ परेका हुन् भने दीपक खड्का जेन्जी आन्दोलनका बेला उनको घरमा जलेको र उडेको पैसाको हिसाब किताबका लागि सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका हुन्। यता एमाले नेता कर्ण मल्ल बलात्कार अभियोगमा पक्राउ परेका हुन् भने एमालेबाट निर्वाचित लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई नाबालिकालाई घरेलु कामदारको रूपमा राखेर श्रम शोषण गरेको आरोपमा पक्राउ गरिएको छ। सरकारको एक्सनले गृह मन्त्रालयमा अप्रत्याशित रूपमा प्रवेश गरेका सुदन गुरुङको चर्चा चुलिएको छ। विगतमा केपी ओलीलाई पक्राउ गरेर देखाऊ भन्ने महेश बस्नेतहरू नै अहिले रक्षात्मक बनेका छन्। बस्नेतलाई पनि विभिन्न अभियोगमा पक्राउ गर्ने तयारी छ। क कसको सम्पत्तिमाथि अनुसन्धान र क कसलाई पक्राउको तयारी। अब नेताहरू यसरी नै पक्राउ परिरहने हुन् त? गृहमन्त्री सुदन गुरुङ भन्छन्, अब निरन्तर केही समय रोकिँदैन, तर को को भनेर खुलाउन मिल्दैन।
अब पक्राउ पर्ने भन्ने मात्र समाचार आइरहेको छ, के भन्नुहुन्छ?
म केही पनि भन्नु मिल्दैन।
तपाईँको यात्रा निरन्तर हो मन्त्रीज्यू?
हजुर। म त धेरै बोल्नु हुँदैन, काम बोल्छ।
हजुर।
पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पनि सम्पत्ति छानबिन गर्ने तयारी छ। त्यसका लागि विभागले सीआईबीसँग समन्वय गरिरहेको विभागको स्रोतको दावी छ। उनीहरूका आफन्तहरूको नाममा राखिएका सम्पत्ति खोजी गर्न समय लाग्ने भएकाले सुरुवातमा अनुसन्धानका फाइलहरू तयार पार्ने काम भइरहेको सुरक्षा स्रोतको भनाइ छ। लामो समयदेखि ओलीको स्वकीय रहेका राजेश बज्राचार्य सहित केही निकट नेताहरू र आफन्तबाटै खोजी हुने तथा ब्याङ्क खाताको कारोबार समेत हेरिनेछ। देउवाको बारेमा कस्तो मुद्दा? कांग्रेस सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा पनि ठूलो मात्रामा रकम जलेको थियो। देउवा निवासमा जलेको रकम कति थियो भन्ने यकिन नभए पनि त्यसको अनुसन्धानका लागि सीआईबी र विभागले समन्वय गरिरहेको छ। प्रचण्डको संलग्नता र मुद्दा प्रक्रिया। यस्तै नेकपाका संयोजक पुष्पकमल दाहाल निकटका केही शंकास्पद ठेकदार र बिचौलियासँग देखिएको निकटता र उनीहरूसँगको कारोबार तथा दाहालको परिवारका सदस्यहरूको नाममा सम्पत्ति राखिएको आशंकामा अनुसन्धान अघि बढ्ने दावी गरिएको छ। तर सम्पत्ति सम्बन्धी अनुसन्धान निकै लामो समय लाग्नेछ। आफन्त र परिवारका सदस्यका नाममा राखिएका सम्पत्ति र विदेश लगिएका रकमको विवरण खोजी गर्नुपर्ने भएकाले सबै तथ्य खोजेर मुद्दासम्म जान समय लाग्ने भएको छ। 18 जनामाथि अनुसन्धानको तयारी। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र झलनाथ खनाल विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने तयारी भएको स्रोतको भनाइ छ। यसैगरी मधेसवादी नेताहरू तथा पूर्व मन्त्रीहरू उपेन्द्र यादव र शरद सिंह भण्डारी पनि सम्पत्ति छानबिन प्रक्रिया अघि बढाइने तयारी गरिएको छ। प्रहरी स्रोतका अनुसार अहिले गृहमन्त्रीले भन्दा बढी दबाव प्रहरीलाई प्रधानमन्त्री बालेन्द्र शाहले दिएका छन्। 6 जना पूर्व प्रधानमन्त्री सहित 18 जनामाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न पक्राउ पुर्जी जारी गर्ने तयारीमा प्रहरी छ। तर पक्राउ पर्ने व्यक्तिको नाम भने प्रहरीले खुलाउन चाहेको छैन। अबको केही दिनभित्र अदालतबाट पक्राउ पुर्जी जारी गरी प्रहरीले अनुसन्धान गर्ने तयारी गरेको छ। त्यसैले सरकारले सम्पत्ति छानबिनको सम्पूर्ण प्रक्रिया कानुन मापदण्ड प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन हुने विश्वास दिलाउनु आवश्यक छ। स्पष्ट छ, 2048 यता सार्वजनिक ओहदामा बसेका राजनीतिक तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने विषय सबैको माग हो। तर यसका लागि सरकारले पूर्वाग्रह रहित हुन्छ कि हुँदैन भन्ने चासो छ। त्यसमा पनि विभिन्न भ्रष्टाचार प्रकरणमा पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्मका मुद्दाहरू अहिले पनि विभिन्न अदालतमा विचाराधीन छन्। यही पृष्ठभूमिमा वर्तमान सरकार सम्पत्ति छानबिनका लागि एक्सनमा उत्रिएको छ। तर छानबिन प्रक्रिया कानुन मापदण्ड प्रमाणमा आधारित तथा निष्पक्ष हुनुपर्नेमा भने सरकारले ध्यान दिनुपर्नेछ। अन्यथा छानबिन प्रतिशोधमा आधारित भयो भने त्यसले अर्को असन्तुष्टि र अस्थिरतामा निम्ताउने जोखिम रहनेछ।
मोगलिङ नागढुङ्गा सडक आगामी मंगलबारदेखि 3 दिन रातिको समयमा बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले सोमबार सूचना जारी गर्दै 3 दिन रातिको समयमा यातायात पूर्ण रूपमा बन्द रहने जानकारी दिएको हो। चितवन इच्छा कामना गाउँपालिका 4 घोप्टेभिर लगायत स्थानमा सडक स्तरोन्नति गर्न 17 देखि 19 चैत्रसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म बन्द गर्न लागि प्रशासनले जनाएको छ। पटक पटक सवारी आवागमन बन्द गर्दा यात्रामा कठिनाई भोग्नु परेको भन्दै सडक आयोजनाले अत्यावश्यक बाहेक सबै सवारी साधन रोक्ने निर्णय गरेको सूचनामा उल्लेख छ। बाजुराको पूर्व उत्तरी क्षेत्रमा पर्ने कर्णाली करिडोर राजमार्ग अन्तर्गत पिलुचौर कबाडी सडक खण्डको स्तर उन्नतिले तीव्रता पाएको छ। राज्यको विशेष ध्यान नजाँदा यो सडक वर्षौंदेखि अलपत्र थियो। 2082 असारमा PS construction company प्राली काठमाडौँले जिम्मा लिएपछि सडक खण्डमा अहिले 20% भन्दा बढी काम भइसकेको छ। एक रिपोर्ट।
वर्षौंदेखि अलपत्र अवस्थामा रहेको कर्णाली करिडोर अन्तर्गतको पिलुचौर कवाडी सडक यसपटक पिच सहितको सडक निर्माण कार्यको जिम्मा पाएको PS कम्पनीले तीव्रताका साथ काम गरिरहेको छ। 2082 असारदेखि 2085 असार मसान्तसम्म सम्पन्न गर्ने गरी पिलुचौर कवाडी सडकको जम्मा 23 किलोमिटर पिच सहित निर्माणका लागि PS construction company private limited काठमाडौँले जिम्मा लिएको थियो। सडक नबन्दा छोटो दूरीका सवारी साधनले यात्रुबाट मनोमानी भाडा असुली गर्दै आएका थिए। पिलुचौर कवाडी सडक निर्माणपछि भने साना तथा ठूला दूरीका सवारी साधनमा सहजता हुनुका साथै कर्णाली करिडोर अन्तर्गत पर्ने व्यवसायी र यात्रुहरूलाई यात्रा गर्न सहज हुनेछ।
पहिले त हामीलाई धेरै दुःख थिए, बाटो साँगुरो थियो, बाटो थिएन। एउटा गाडीको दुर्घटना उता कालापखा भन्ने ठाउँ गाडीको दुर्घटना पनि भयो, त्यहाँ मान्छे पनि मरे। अहिले PS कम्पनीले हामीलाई यो कवाडी पिलिचौरदेखि कवाडीसम्म काम लिएको छ। यसले एकदम सुचारू ढङ्गले काम बढाइरहेछ, काम गरिरहेछ। एकदम हामीलाई खुसी लागेको छ।
यहाँभन्दा अगाडि अब काहीँ साँगुरो काहीँ पहिरो आइरहने, उत्रिएर फेरि हिँड्न पर्ने, ठाउँ ठाउँमा अर्को गाडी बदल्ने। अब यहाँबाट धुलाचौर गएर फेरि कवाडीको लागि अर्को गाडी बदलेर हिँड्ने। अब कहिले राँगेबिरमा बन्द हुन्थ्यो, कहिले कवाडीमा शाखामा बन्द हुन्थ्यो। अहिले चाहिँ बन्द हुने बाटो कम्पनीको डोजर मेसिन हुनाले जहाँ जहाँ बन्द भयो दौडेर पुगेर बाटो खोलिरहेछन्। सिधा डाइरेक्ट हामी बसमा जहाँ भयो त्यहाँ पुग्न हिँड्न पाइरहेछौँ।
23 किलोमिटर सडक निर्माणका लागि भ्याट सहित 1 अर्ब 12 करोड रुपियाँ लागतमा निर्माण सम्झौता भएको हो। सरकारसँग ठेक्का सम्झौता भए लगत्तै काम सुरु भएकोले हालसम्म 20% भन्दा बढी काम भइसकेको छ। जसमध्ये माटो कटिङ, डबल टेवालाल कटिङ, नाली निर्माण र सडकको तलमाथि ग्याबिन जाली राख्ने काम भइरहेको छ। 3 वर्षभित्र 23 किलोमिटर सडक पिच गर्ने गरी सम्झौता भए पनि निर्माणको काम सम्झौताभन्दा अगाडि नै सम्पन्न गर्ने लक्ष्य रहेको कम्पनीका साइड इन्चार्ज प्रेम थापा बताउँछन्।
र समय अवधिभित्र काम सकिन्छ। काम अहिले राम्रै गतिमा चलिरहेछ। 9वटा मेसिन छन्, 13वटा टिप्पर छन्, ट्याङ्कर छन्, 250 जति कामदारहरूले काम गरिरहेछन्। अहिले ब्याक कटिङ, ग्याबिन, प्लम, जालीको काम भइरहेछ। र हामीले 2082 भाद्रबाट काम सुरु गऱ्यौँ। अब अहिले फागुन भयो, फागुन वसन्तसम्म 20% काम पुगेको छ। असारसम्म 30-32% काम सिद्धाउँछौँ र टाइमभित्र काम सिद्धाउने गरी लागेका छौँ।
कर्णाली करिडोर सडक विगतका वर्षमा अलपत्र हुँदा हुम्ला, मुगु, बाजुरा लगायतका यात्रुहरूले समस्या झेल्दै आएका थिए। कर्णाली करिडोर सडकको निर्माण तथा स्तरोन्नतिको गतिले बाजुरा, कालीकोट, मुगु र हुम्लाका स्थानीयमा आफ्नो जीवन फेरिने आश मात्र बढाएको छैन, निकै खुसियाली पनि ल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका 12 जुगेडा गाउँमा सञ्चालनमा आएको निशुल्क चियाघर यति बेला ज्येष्ठ नागरिकहरूको खुसी, भेटघाट र संवाद गर्ने केन्द्र बनेको छ। एक महिना अघि जुगेडाडी गाउँमा ज्येष्ठ नागरिकको सम्मानका लागि ज्येष्ठ नागरिक निशुल्क चियाघर सञ्चालनमा ल्याइएको हो। एक रिपोर्ट।
निशुल्क चिया घरमा नजिकका उमेर पुगेका हजुरबुवा र हजुरआमाहरू चिया पिउन र फुर्सदको समयमा आफ्ना अनुभव र कथा सुनाउँदै समय बिताइरहेको दृश्य देखिन्छ। ज्येष्ठ नागरिकको सम्मानका लागि सञ्चालनमा ल्याइएको निशुल्क चिया घर अहिले उनीहरूको भेटघाट र खुसी साटासाट गर्ने केन्द्र बनेको छ।
व्यक्तिगत लगानीमा सुरु गरिएको यो अभियान ज्येष्ठ नागरिकलाई खुसी बनाउने माध्यम बनेको छ।
अरे यो कुरा धेरै हामीलाई खुसी लागेको छ सर। के छ भनेपछि हामीलाई कुल्नको लागि, बस्नको लागि यसमा पार्क बनिएपछि अब यसैमा फल्ने बोटीहरू, आम, के अरे त्यो सुन्तला, केही न केहीको बोटी पाउन पाए बसउठ गर्नको लागि हामीलाई खुसी थियो।
पृथ्वीको घर फिर मन पड़ो और सब बढ़िया सुविधा। अब जेठ नागरिको सुविधा हुआ मंदिर वो बनवाए हो, मंदिर हानि का धर्मशाला बढ़िया है।
धनगढी 12 जुगेडा डी गाउँमा एक महिना अघिदेखि सञ्चालनमा आएको निशुल्क चिया घर अहिले ज्येष्ठ नागरिकको दैनिक जमघट हुने स्थान बनेको छ। यो निशुल्क चिया घरमा अनुभव आदान प्रदान गर्ने, पुराना सम्झनाहरू साट्ने र सामाजिक सम्बन्ध बलियो बनाउने साझा थलोका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। आयुर्वेदिक चियाको स्वादसँगै पत्रपत्रिका र विभिन्न पुस्तकहरू पढ्न पाउने सुविधा समेत यहाँ रहेको छ। ज्येष्ठ नागरिकको समस्या र आवाज कसैले नसुनेको समयमा एकजना व्यक्तिबाट राम्रो कामको थालनी भएको प्रशंसा गरेका छन्।
विजय नागरिकज्यूले जो गरिदिनु भएको छ नि बुढापाका र यहाँको नागरिक सबैजनाको लागि एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। जो यो व्यक्तिगत गर्नुभएको छ र यसलाई सरकारले पनि सपोर्ट गरोस् भन्ने मेरो इच्छा हो।
यो ज्येष्ठ नागरिकको लागि धेरै सेवा गर्नुभएको छ अनि उहाँ धेरै राम्रो गर्नुभएको छ। यो तपाईँहरू यो सेवा जो हो ज्येष्ठ नागरिकको राम्रो एकदम।
चिया घरले कहिलेकाहीँ ज्येष्ठ नागरिकलाई भ्रमणमा समेत लैजाने गरेको छ। देशमा नै नयाँ कामको थालनी गरेको भन्दै स्थानीय युवाले समेत खुसी व्यक्त गरेका छन्।
यो नवीनतम कार्यक्रम जसले चाहिँ एउटा युवा र ज्येष्ठ नागरिकलाई परस्पर रूपमा चाहिँ सहकार्य गरेर एउटा समाजमा एउटा एकदमै नयाँ नवीनतम सोचका साथले जुन खालको एउटा थलो बनाएको छ, यो पक्कै पनि नेपालमा एकदमै नयाँ जो चाहिँ सोच राख्नुभएको छ यो पृथ्वी सरले, उहाँ चाहिँ हाम्रो लागि एउटा मार्गदर्शक युवा हुनुहुन्छ।
यो निशुल्क चिया अभियानले ज्येष्ठ नागरिकलाई खुसी बनाउनुका साथै उनीहरूको सम्मान र आत्मीयता बढाउने काम समेत गरेको छ। निशुल्क चिया घर तथा पुस्तकालयका सञ्चालक पृथ्वी शाहले ज्येष्ठ नागरिकहरू समाजका अमूल्य धरोहर रहेकोले सम्मानका साथ समय बिताउने वातावरण सिर्जना गर्ने उद्देश्यले निशुल्क चिया घर सुरु गरेको बताउँछन्।
आफ्ना तिता मिठा सुन्दर पक्षहरूलाई एक एक ठाउँमा बसेर उहाँहरूले चिया खाने, पत्रपत्रिकाहरू पढ्ने, उहाँले आफ्ना मनका कुराहरू बिसाउने, आफ्ना सुख दुःखका कुराहरू र त्यो एउटा पुस्ताहरूलाई चाहिँ जोड्ने कामहरू गर्नुहुन्छ भनेर नै ज्येष्ठ नागरिक चियाघरको यसरी परिकल्पना गरिएको हो।
आफ्नो आमा बुबाको सम्झनामा सञ्चालनमा ल्याएको निशुल्क चिया घरलाई आफ्नै कमाईको केही अंश समाजका ज्येष्ठ नागरिकको सेवामा लगाउने उद्देश्यले यो पहल गरेको उनी बताउँछन्। आगामी दिनमा धनगढी उपमहानगरपालिका 19 ओडामा पनि निशुल्क चिया घर सेवा विस्तार गर्ने योजना रहेको र ज्येष्ठ नागरिक पार्क समेत बनाउने बताएका छन्।
आफूले साँचेर राखेको, आफूले एउटा खुत्रुकेमा जम्मा गरेको पैसाले चाहिँ मैले ज्येष्ठ नागरिकहरूको लागि एउटा सम्मान के गर्न सक्छु भनेर मैले परिकल्पना गरेको हुँदाखेरि मैले यसमा यो मायाले बनाएको घर हो। मेरो हजुरको यो चाहिँ धनगढी उपमहानगरपालिकाको अहिले 19 वडामा चाहिँ विस्तार गर्ने लक्ष्य लिएको छु। जस अन्तर्गत अहिले वार्ड नम्बर 15मा हाम्रो पहल भइसकेको छ र त्यहाँ हामीले काम पनि मोटामोटी थालनी गरिसकेका छौँ। अबको 4-5 महिनामा चाहिँ त्यहाँ पनि नयाँ ज्येष्ठ नागरिक निःशुल्क चियाघर हामी स्थापना गर्दैछौँ।
स्थानीय सरकारले गर्नुपर्ने काम व्यक्तिगत स्तरबाट सुरु भएको छ। यसरी सञ्चालनमा आएको निशुल्क चिया घर अहिले ज्येष्ठ नागरिकको दैनिक जमघटको स्थान बनेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
रूपन्देहीको बेलिया नाका हुँदै स्वदेशी उत्पादन निर्यात ह्वात्तै बढेको छ। पछिल्लो 8 महिनामा गत वर्षको तुलनामा 76% निर्यात वृद्धि भएको भन्सार कार्यालयले जनाएको छ। स्वदेशी उत्पादनले विदेशी बजारमा राम्रो बजार पाउँदा मुलुकको अर्थतन्त्र र रोजगारी सृजनामा समेत टेवा पुगेको छ। एक रिपोर्ट।
रूपन्देहीको भैरहवा नाका हुँदै झण्डै 76% निर्यात वृद्धि भएको छ। भैरहवा भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा विगतका वर्षहरूमा भन्दा निर्यात उत्साहपूर्ण छ।
भन्सार तथ्याङ्क अनुसार चालु वर्षको फागुन मसान्तसम्म 20 अर्ब 95 करोड रुपैयाँ बराबरको नेपाली उत्पादन यो नाका हुँदै निर्यात भएको छ। आर्थिक वर्ष 2081-82 को सोही अवधिमा 11 अर्ब 93 करोड मूल्यका नेपाली उत्पादन निर्यात भएका थिए। गत वर्षभन्दा यस वर्ष 75.63% निर्यात बढेको हो। स्वदेशी उत्पादनले विदेशी बजारमा राम्रो उपस्थिति जनाउँदा यसले मुलुकको अर्थतन्त्र र रोजगारी सिर्जनामा टेवा पुगेको छ।
अब विगत गत आर्थिक वर्षको भन्दा अहिले चाहिँ 75%ले चाहिँ हाम्रो एक्सपोर्ट बढिरहेछ। त्यो हुनाले एक्सपोर्टमा चाहिँ कम्पेरिजनमा अलि खुसी नै लाग्छ। अझै यसलाई थप बढाउनु पर्ने छ र मालवस्तुको सङ्ख्याको डाइभर्सिटी पनि बढ्दैछ विगतमा भन्दा। र हाम्रो चाहिँ भारतभन्दा अन्य मुलुकबाट जाने, मुलुकतर्फ जाने मालवस्तु एकदम न्यून हुने भएको हुनाले भारततर्फ जाने मात्रै चाहिँ हाम्रो यहाँनिर रेटहरू हामी इन्फर्मेसनहरू दिन सक्छौँ।
बेलहिया नाका हुँदै भटमासको प्रशोधित तेल, सिन्थेटिक यार्न, चाउचाउ, भाँडाकुँडा, प्लाइवुड, सिमेन्ट तथा क्लिङ्कर लगायतका वस्तु बढी मात्रामा निर्यात हुने गरेका छन्। निर्यात बढ्दा निजी क्षेत्र खुसी भए पनि केही कानुनी र प्रक्रियागत झन्झट यथावत छन्। निर्यातमा प्रोत्साहन र कर छुट दिने हो भने विश्व बजारमा नेपाली उत्पादन अझ धेरै पुग्ने निजी क्षेत्रको भनाइ छ। निजी क्षेत्रले गिटी, बालुवा र काठ निर्यातलाई पनि नयाँ सरकारले नीति बनाएर खुल्ला गर्नुपर्ने बताउँछन्।
जुन नेपालमा चाहिँ कच्चा पदार्थ भएका चिजहरू प्राय सिमेन्टहरू गएको अवस्था छ बढी मात्रामा र यहाँका जडीबुटीहरू गएको छ। नेपालमा जुन दुई तिहाईको करिब करिबको नजिकको जुन सरकार आएको छ, यसले काम गर्ने सिलसिलामा विवेक पुर्याएर विशेष गरेर नेपालबाट भारत अथवा तेस्रो मुलुक हुने वस्तुहरू, निर्यात हुने वस्तुहरूलाई यसमा लाग्ने जुन ट्याक्सहरू छ त्यसमा चाहिँ केही छुट दिएर प्रोत्साहन गर्नुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि उद्योगमा रोजगारीको सिर्जना हुन्छ, जसमा चाहिँ उद्योग सञ्चालन हुन्छ र हाम्रो जुन युवाहरू विदेश जाने एउटा परिपाटी छ त्यसलाई नेपालमै रोक्न सकिन्छ।
र विशेष गरेर निर्यात गर्दाखेरि हामीलाई के चिजबाट बढी फाइदा हुन्छ त? जस्तो अहिले हाम्रो जुन बगेर गइरहेको छ गिट्टी बालुवा, जुन यो एउटा राज्यले नै अहिले यसलाई अलिकति अवैध भनेर भनिरहेको छ, त्यसलाई एउटा व्यवस्थित तरिकाले त्यसलाई उत्खनन गरेर राम्रो तरिकाले त्यसलाई एउटा विधि बनाएर त्यसलाई हामी भोलिको दिनमा भारत निकासी गर्न सक्यौँ भने हाम्रो देशले राम्रो एउटा आर्थिक एउटा के अरे स्रोत पाउन सक्छ।
भन्सार कार्यालयका अनुसार चालु वर्षको 8 महिनामा बेलहिया नाका हुँदै सबैभन्दा बढी भटमासको प्रशोधित तेल निर्यात भएको छ। तथ्याङ्क अनुसार 8 अर्ब 13 करोड 40 लाख बढीको उक्त तेल निर्यात भएको हो। यस्तै सिन्थेटिक यार्न 2 अर्ब 30 करोड 18 लाख 91 हजार, आल्मुनियमका तार 1 अर्ब 99 करोड 83 लाख 43 हजार, सिमेन्ट खैरो 1 अर्ब 1 करोड 84 लाख 88 हजार रुपैयाँ बराबरको निर्यात भएको छ। यसैगरी चाउचाउ, नुडल्स, पास्ता आदि 84 करोड 30 लाख 11 हजार, फलाम वा स्टिलको भाँडाकुँडा 67 करोड 61 लाख 56 हजार, खयर कत्था 58 करोड 18 लाख 10 हजार बराबर मूल्यको निर्यात भएको भन्सारको तथ्याङ्क छ। यस्तै प्लाइवुड 51 करोड 43 लाख 16 हजार, सिमेन्ट क्लिङ्कर 49 करोड 88 लाख 45 हजार र पिना 43 करोड 65 लाख 66 हजार बराबरको निर्यात भएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा मधेस र सुदूरपश्चिम प्रदेशले जित निकालेका छन्। जनकपुरमा सोमबार भएको खेलमा 5 विकेटले जित निकाल्दै मधेस प्रदेश शीर्ष स्थानमा उक्लिएको हो। कर्णालीले दिएको 130 रनको लक्ष्य प्रदेशले 24 ओभर 5 बलमा 5 विकेट गुमाएर भेट्टायो। मधेसका निरज यादवले 38, अरनीको यादवले not out 32 run बनाए। कर्णालीका दिपेन्द्र रावतले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 31 ओभर 2 बलमा सबै विकेट गुमाएर 129 रन बनाएको थियो। यो सँगै मधेस 4 खेलमा 3 जितसहित 7 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। कर्णाली 4 खेलमा 3 अङ्कसहित छैटौं स्थानमा छ। यस्तै सोमबार नै वीरगञ्जमा भएको खेलमा सुदूरपश्चिम 12 रनले विजयी भएको छ। जितका लागि 70 रनको लक्ष्य पछ्याएको लुम्बिनी 40.2 ओभरमा अल आउट हुँदै 156 रन मात्र बनाउन सक्यो। लुम्बिनीका सन्तोष यादवले 67 रन बनाए। सुदूरपश्चिमका शेरमल्ल र खडक बोहराले 3-3 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 45.4 ओभरमा सबै विकेट गुमाएर 168 रन बनाएको थियो। सुदूरपश्चिमका दीपक बोहराले 30, हेमन्त धामीले 29 रन बनाए। लुम्बिनीका सन्तोष यादव र अजय चौहानले 4-4 विकेट लिए। यो सँगै सुदूरपश्चिम 4 खेलमा 3 जितसहित 6 अङ्क जोडेर तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लुम्बिनी 4 खेलमा 3 अङ्कसहित पाँचौं स्थानमा छ। 7 प्रदेश र 3वटा विभागीय टोलीको सहभागिता रहेको यी खेलहरू काठमाडौँको मूलपानी मैदान तथा मध्य प्रदेशको वीरगञ्ज र जनकपुरमा भइरहेका छन्। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधन गर्न कार्यदल गठन गर्ने सरकारको निर्णय। सहकारी पीडितलाई न्याय दिलाउन प्रतिबद्ध रहेको प्रवक्ताको भनाई। ब्रिज कोर्स बन्द गराउने निर्णयमा युटर्न।
संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने।
केपी ओली र रमेश लेखक विरुद्धको बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चबाट कारण देखाउ आदेश जारी। भाग्न सक्ने र प्रमाण नष्ट गर्न सक्ने पर्याप्त आधार दिनुपर्ने जेनजी आयोगको प्रतिवेदन समेत झिकाइयो। कंग्रेसमा समानान्तर गतिविधि बढ्दो। पूर्णबहादुर शेखरले सांसदलाई बोलाएर दिए अनेक निर्देशन। प्रभावकारी भूमिका निर्वाह गर्नेमा ध्यान दिन अपिल। गगन समूह कारवाहीको तयारीमा।
त्यति बेला नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा बाहिर, भित्र तपाईँहरू र बाहिर हामी।
सम्पत्ति शुद्धिकरणमा शीर्षस्थमाथिको छानबिन तीव्र। पूर्व प्रधानमन्त्रीदेखि शंकास्पदमाथिको छानबिनमा सरकारी सक्रियता, सुशासनको प्रत्याभूति गराउने भन्दै सरकार एक्सनमा। र रूपन्देहीको बेलहिया नाका हुँदै स्वदेशी उत्पादन निर्यातमा वृद्धि। 20 अर्ब 95 करोड रुपैयाँ बराबरको नेपाली उत्पादन बाहिरियो। गिटी बालुवा र काठ निर्यातमा कानुनको माग।
मालवस्तुको सङ्ख्याको डाइभर्सिटी पनि बढ्दैछ विगतमा भन्दा, र हाम्रो चाहिँ भारतभन्दा अन्य मुलुक।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।